ट्राफिक नियम नमान्ने र उल्लङ्घन गर्नेमाथि अब 500 देखि 1 लाखसम्म जरिवाना हुने। जनताले थेग्नै नसक्ने जरिवानाको भारी बोकाउन लागेको भन्दै जनस्तरमा सरकारको चर्को आलोचना। सरकारले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई 500 देखि 1 लाख रुपैयाँसम्म जरिवाना हुने गरी कानुन निर्माण प्रक्रिया अगाडि बढाएको छ। ट्राफिक नियम उल्लङ्घनकर्तामाथि बालेन सरकार कठोर रूपमा प्रस्तुत हुन लागेको हो। सरकारले नयाँ कानुन बनाएर जरिवाना उल्लेख्य रूपमा बढाई ट्राफिक नियम पालनामा कडाई गर्न लागेको हो। भौतिक पूर्वाधार विकास मन्त्रालयले अपारदर्शी सिसा वा सिसामा वस्तु राखी सवारी चलाएमा 1 लाख जरिवाना लाग्ने कानुन बनाउन लागेको छ। जनताले थेग्नै नसक्ने जरिवानाको भारी बोकाउन लागेको भन्दै सरकारको जनस्तरमा चर्को विरोध सुरु भएको छ। सामाजिक सञ्जालमा सडकका खाल्डाखुल्डी, सडक र ट्राफिक संकेतका गल्तीहरूले गर्दा दुर्घटना भए राज्यले पनि जरिवाना कति तिर्ने भन्दै कतिले व्यङ्ग्य गरिरहेका छन्। यस्तै मादक पदार्थ सेवन मापासे गरेर सवारी साधन चलाउनका लागि निरुत्साहित गर्न 50,000 रुपैयाँसम्म ट्राफिक जरिवाना तिराउने गरी नयाँ कानुन प्रस्ताव गरिएको छ। सवारी तथा यातायात व्यवस्था विधेयकको मस्यौदामा ट्राफिक जरिवाना भारी मात्रामा बढाउन प्रस्ताव गरिएको हो। मापासे गरेर सवारी साधन चलाउनेको हकमा 25,000 देखि 50,000 रुपैयाँसम्म जरिवाना प्रस्ताव गरिएको छ। सवारी चालकले तेस्रो पटक मापासे गरेको भेटिए 1 लाख रुपैयाँ तिर्नुपर्नेछ। कुन कसुरमा कति जरिवाना? अपारदर्शी सिसा वा सिसामा वस्तु राखी सवारी चलाएमा 1 लाख, मादक पदार्थ वा नशालु पदार्थ सेवन गरी सवारी चलाएमा 35,000 देखि 50,000, निर्धारित सुरक्षित गति सीमा भन्दा बढी गति भएमा 25,000 देखि 50,000, बाटो इजाजत पत्र नलिई सार्वजनिक सवारी चलाएमा 10,000, सवारी जाँच पास नगराई सवारी चलाएमा ठूला साधन 15,000, ट्राफिक संकेत पालना नगरेमा वा लेन अनुशासन उल्लङ्घन गरेमा वा मोबाइल चलाएमा 3,000 देखि 10,000सम्म, अनधिकृत रूपमा ट्राफिक संकेत हटाएमा वा बिगारेमा 5,000, बिना अनुमति विदेशी सवारी साधन चलाएमा 25,000, सेफ्टी बेल्ट वा हेलमेट नलगाई सवारी चलाएमा 3,000, सवारी साधनको ढोका खुल्ला राखी चलाएमा 5,000, सडकमा फोहोर फालेमा 1,000, दुर्घटनापछि चालकले कर्तव्य पालन नगरे 2,000। सवारी तथा यातायात व्यवस्था ऐन 2049मा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउनेलाई 500 देखि 1500 रुपैयाँसम्म जरिवानाको व्यवस्था रहेकोमा अब 50,000सम्म पुर्याउन लागि छ। सडक दुर्घटना कम गर्न र सडक अनुशासन कायम गर्न विधेयकको मस्यौदा कानुनी रायका लागि अहिले कानुन मन्त्रालयमा छ। यदि यो विधेयक पारित भए सबै जरिवाना लागू हुनेछन्।